कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईँलाई एक किसिमको अनौठो दृश्य प्रस्तुत गरिरहेको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, तपाईँ यो दृश्य देखिरहनु भएको छ। प्रत्येक मकैको घोगा लागिरहेको अवस्थामा मकैको घोगालाई चाहिँ यसरी प्लास्टिकले बेरेर यसरी अड्काइएको छ, कतिपय ठाउँमा बानिएको पनि छ। देख्न सक्नुहुन्छ तपाईँ, म प्रत्येक जस्तै बोटहरूमा जुन घोगा लागेको छ त्यो घोगालाई चाहिँ प्लास्टिकले बेरिएको छ। एक किसिमको यो के रहस्य होला, किन यसो गरियो होला भनेर चाहिँ म यो मकै खेतीमा आइपुगेको छु यतिखेर। तपाईँ पनि देख्न सक्नुहुन्छ, कुनै रातो कुनै सेतो प्लास्टिकले यसरी बेरिएको छ। यहाँ मकै खेती गरिएको छ र मकैमा चाहिँ यसरी जुन जुन घोगा लाग्यो त्यसमा चाहिँ घोगालाई प्लास्टिकभित्र छिराएर बानिएको छ र ठुलो खालको सेतो प्लास्टिक यहाँ हामी देख्न सक्छौँ, ठाउँ ठाउँमा बानिएको पनि छ, बोटैको जुन टुप्पो नै ढाक्ने गरी। वास्तवमा यो किन गरियो भन्ने चाहिँ तपाईँ हामी जो कोहीलाई पनि एक किसिमको जिज्ञासा चासो लाग्नु स्वाभाविकै हो। र यो भेटेँ मैले र यहाँ कृषकसँग मेरो भेटघाट भएको छैन र यहाँ आसपासमा यो जग्गा नजिक हुने केही व्यक्तिलाई मैले सोद्धाखेरि तपाईँ देख्न सक्नुहुन्छ यहाँ यसरी ठुङ्गेको अवस्था, चिथरिएको अवस्था छ, देख्न सक्नुहुन्छ चिथरिएको अवस्था छ। यसरी चाहिँ प्लास्टिक लगाउँदाखेरि चाहिँ विशेष गरी चाहिँ यहाँ सुगाले निकै दुःख दिने, ठुङ्ने र घोगा बिगार्ने भएको कारणले गर्दा चाहिँ यसरी यो पोलिथिनको जुन झोला छ, प्लास्टिकको झोलाले चाहिँ यसरी बानिएको छ भनेर मलाई जानकारी गराउनु भएको छ। सम्भवतः यो ठ्याक्कै यही हो भन्न सकिएन र पनि जानकार व्यक्तिहरूसँगको कुराकानीबाट मैले बुझ्दाखेरि चाहिँ वास्तवमा यही नै हो भन्ने चाहिँ लाग्यो मलाई पनि। किनभने यसरी प्लास्टिक नै ठुङ्ने त के एक किसिमले भन्नुपर्दा झन्झट नै हुन्छ र सुगाले चाहिँ यसरी ठुङ्गेर बिगार गर्दैन भनेर चाहिँ उहाँहरूले बताउनु भएको छ। सम्भवतः यही नै हुनुपर्छ भन्ने मैले पनि अनुमान गरेको छु। तपाईँ देख्न सक्नुहुन्छ परैसम्म, परै निकै निकै परसम्म पनि यसरी प्रत्येक घोगालाई चाहिँ प्लास्टिक लगाएर बानिएको छ र कृषकलाई निकै चुनौती छ कृषिमा सफलता हात पार्नको लागि। अब मकैको घोगामा पनि चराले दुःख दिने भएको कारणले गर्दा यसरी प्लास्टिक बाँधिएको दृश्य उपयोगी भिडियो मैले तपाईँलाई प्रस्तुत गरेँ।